विशेष गरी फर्स्ट वर्ल्ड कन्ट्रीमा जहाँ हामीले एउटा ठुलो ड्रिम बोकेर जान्छौँ। धेरैलाई लाग्न सक्छ बुद्धिसागर पैसा कमाउन गयो भने, तर त्यो होइन, सायद म यहीँ बसेको त्योभन्दा धेरै पैसा कमाउँथेँ होला। यस त्यो सबैको मन छुने टाइपको भयो, तर भाइरल हुनलाई विदेशमै बस्नुपर्ने रहेछ। एउटा मेरो गीतबाट एउटा संस्कृति पनि झल्कियोस्, नेपाली बाजागाजा पनि झल्कियोस् र त्यहाँको टुरिज्मलाई पनि प्रमोसन गर्ने केही मेटेरियलहरू मलाई लाग्छ। मैले सुन्दैछु त्यो ठाउँ अब होमस्टेमा डेभलप हुँदैछ अरे अस्ति हाम्रो सुटिङ पछि भनेपछि एउटा गीतको एउटा सर्जकले गर्न सकिने कुरा धेरै रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ गएर पनि अनुभव गरेँ। 12 वर्षपछि खोलै फर्क्यो भने जस्तै बुद्धि is back भन्ने मेरो एल्बममा पनि छ वास्तवमा, Buddhi is back to Nepali music.
नमस्ते, के सन्चै हुनुहुन्छ?
सन्चै छु।
कहिले आउनुभयो नेपाल?
नेपाल एक वर्ष अगाडि पनि म यहीँ थिएँ र अहिले चाहिँ यो एनआरएनएको यो ग्लोबल कन्फरेन्सको सिलसिलामा पनि पारेर अब यो चाडपर्वको पनि सबैसँग भेटघाट पनि हुने, साथीभाइ इष्टमित्र आमा बुवाहरूसँग सबै साथ यो तिहार अगाडि चाहिँ आएको छु।
नेपालमा एउटा प्रचलित भनाइ छ कि 12 वर्षमा खोला फर्कन्छ अरे। तपाईँ नेपाल छाडेको 12 वर्ष भयो, ठ्याक्कै अहिले यो पटकको बसाइ अलि लामो भयो कि जस्तो लाग्दैछ।
हजुर हजुर हो, 12 वर्षमा खोला पनि फर्किन्छ। भगवान् रामले कति 14 वर्ष होइन वनवास, 14 वर्ष वनवास बसेर आएपछि भगवान् हुनुभयो भने जस्तै यो वनवास जानै पर्ने रहेछ।
ओहो,
र वनवास भनेको त्यो पहिला पहिला वनवास भन्ने हुन्थ्यो, अहिले चाहिँ विदेश त्यसलाई चाहिँ मैले त्यसरी लिन्छु, किनभने धेरै कुरा सिक्न पाइन्छ, अपर्च्युनिटीहरू पाइन्छ। र मलाई लाग्छ यो अहिले जति पनि साथीहरू विदेशमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, सायद उहाँहरू एउटा पलाउन गएको जस्तो लाग्छ। कतिपयले त पलायन पनि भन्ने शब्द निकै युज हुन्छ, किनभने नपलाइकन त हुँदा पनि हुँदैन। र अहिले वास्तवमा नेपालमा हरेक हिसाबले हेर्ने हो भने विदेशमा बस्ने नेपालीहरू ज्यान उता भए पनि मन यता भइरहेको हुन्छ। त्यसले गर्दाखेरि 12 वर्षपछि खोलै फर्क्यो भने जस्तै बुद्धि is back भन्ने मेरो एल्बममा पनि छ वास्तवमा, Buddhi is back to Nepali music.
सङ्गीतमा फेरि तपाईँको उपस्थिति अब पहिलेकी जस्तो हुने सम्भावना छ?
पहिलाको भन्दा अझै धेरै हुन्छ मेरो, किनभने पहिला एक प्याटर्नको मात्रै गीत गाउँथेँ मैले, अब चाहिँ डिफ्रेन्ट प्याटर्नको जुन विदेशमा गएर सिक्ने अवसर पनि पाइयो। र त्यति मात्रै नभएर अलिकति यो नेपालको जुन फोक इन्स्ट्रुमेन्टहरू, नेपालका सांस्कृतिक बाजाहरू छन् र यसलाई अलिकति विदेशमा कसरी इन्ट्रोड्युस गर्ने, त्यहाँका मान्छेहरूलाई यसको हाम्रो नेपाली गीत सङ्गीतको बारेमा कसरी थाहा दिने भनेर मैले वास्तवमा त्यसैको अभियान पनि हो मेरो। भर्खरै मात्रै मैले चितवनमा म्युजिक भिडियो गरेको छु, पञ्चे बाजा प्लस नेपाली फोक इन्स्ट्रुमेन्टहरू युज गरेको। यसमा सबटाइटलहरू छ, मैले उता गएर पनि देखाउँछु र यो वर्ल्ड वाइड देखाउँदै हिँड्छौँ हामी, जसले गर्दाखेरि गीत गाउने मात्रै नभएर एउटा इन्स्टिच्युट पनि बनाउन सकिन्छ कि भनेर चाहिँ त्यसमा लागिरहेको छु म। अब गीत गाउने त अब मेरो, म गायक हो, म यहाँले थुर निकै माया गरिदिनु भएको, फेरि पनि गीत सङ्गीत मार्फत आउँदैछु। त्यति मात्रै नभएर अब यसलाई अलिकति विश्वमा अरू देशमा पनि कसरी इन्ट्रोड्युस गर्ने अथवा अरू देशको गायकहरूले पनि एक दिन हुनसक्छ क्यानाडाको जस्टिन बिबरले नेपालको सारङ्गी बजाएर पनि र गीत गाउने बेला आउनसक्छ, जुन अब कोलाबोरेसन हुनसक्छ। अहिले संसारभरको म्युजिक अहिले सबैले सबै खालका गीत सुन्ने एउटा चलन पनि आइरहेको छ, त्यसले गर्दाखेरि I'm working on it.
तपाईँले भिन्दै प्याटर्नका गीत ल्याउने कुरा गर्नुभयो, तर मलाई लाग्छ म एउटा तपाईँको श्रोताको हिसाबले, तपाईँको गीतको श्रोताको हिसाबले के लाग्छ भने तपाईँ गीत एकदमै सदाबहार खालका, लोकगीत पनि एकदम सदाबहार, हिजो आज भोलिसम्म एउटै खालको छाप राख्ने खालका गीतहरू थिए कि झन् त्यति नयाँ खालका असाध्यै छाप बसाल्ने खालका गीत गाएको मान्छे नयाँ प्याटर्नका गीत गाउँछु भन्नुभयो, यसको अर्थ के हो?
हजुर हजुर हजुर। नयाँ प्याटर्न भने चाहिँ त्यो मैले त्यो जुन मैले पहिला गर्ने प्याटर्नलाई छोड्छु भने होइन, किनभने अहिले समय पनि चेन्ज भइसकेको छ। अहिलेको जस्तो युवा पुस्ताहरू, अहिलेका नयाँ जेनेरेसनहरूलाई कस्तो खालको मनपर्छ त, किनभने अहिले सङ्गीतमा पनि धेरै परिवर्तन आएको छ टेक्नोलोजीसँगै, र पुरानो प्याटर्नलाई पनि लिएर अथवा पुरानो तत्त्व चाहिँ पुरानै हुन्छ, त्यो एउटा प्रेजेन्टेसन नयाँ हुनसक्छ कतिपयमा। र कतिपय यहाँले भने जस्तै अब पुरानै शैलीका पनि छन् मेरो त्यही भेराइटीहरू, अब एउटामा एक खालको, अर्कोमा अर्को खालको, अर्कोमा अर्को खालको, त्यस्तो खालको भन्न खोजेँ मैले।
यो 12 वर्ष कसरी बिते?
12 वर्ष वनवासैमा बित्यो। अब यहाँ पनि विदेश जानुभएको छ होइन, विशेष गरी फर्स्ट वर्ल्ड कन्ट्रीमा जहाँ हामी एउटा ठुलो ड्रिम बोकेर जान्छौँ, धेरैलाई लाग्न सक्छ बुद्धिसागर पैसा कमाउनु गयो भने, तर त्यो होइन, सायद म यहीँ बसेको थियो भन्दा धेरै पैसा कमाउँथ्यो होला। एउटा हलिउडको ड्रिम थियो मेरो सानैको, हुन्छ नि एउटा बच्चामा ड्रिम त देख्न पाइयो होइन, सफल होस् नहोस् आफ्नो ठाउँमा छ, र धेरै कुरा सिक्ने अवसर पनि पाइयो। र 12 वर्ष कहिले आफ्नो हुन्छ नि अब व्यक्तिगत समस्यामा रुमलिँदै, कतिपय आफ्नो पारिवारिक समस्या, कतिपय आफ्नो इस्टाब्लिसमेन्टको कुरा हुन्छ। अनि त्यसपछि त्यो भइसकेपछि जब मान्छे खुट्टाले टेक्न थाल्छ अनि त्यसपछि बल्ल आफ्नो डिजायर, आफूले चाहेका कुराहरू अथवा आफ्नो ड्रिमका कुराहरू आउँछन् भने जस्तै मेरो झन्डै झन्डै 8 वर्ष जति लाग्यो मलाई यो ब्याक टु यही फिल्ममा आउनलाई। झन्डै 2-2.5 वर्ष जतिमा त्यहाँको च्यानलमा, इङ्ग्लिस च्यानलमै मैले कार्यक्रमै चलाएँ एज अ प्रोड्युसर, प्रेजेन्टर, अनि त्यो नै गरेँ। अनि त्यसपछि 4 वर्ष जति मैले यो साउन्ड प्लस यो मिडिया प्रोडक्सन अथवा यो फिल्म मेकिङ सम्बन्धी विभिन्न कोर्सहरू गरेँ। अनि एक्सप्लोर गर्दा गर्दै समय बित्यो। अनि झन्डै 2 वर्ष जति म वर्ल्ड टुर गर्दाखेरि सकेँ, जुन मेरो लाहुरे भन्ने भिडियोमा छ, म विश्वका बेस्ट बेस्ट ठाउँमा गएर भिडियो बनाएको थिएँ। एउटा ड्रिम पनि थियो सानोमा, संसार घुम्ने, संसार देख्ने, त्यसलाई क्यामेरामा क्याप्चर गर्ने अनि आफ्नो स्टोरीमा मिसाउने। जे होस् 12 वर्ष बितेको थाहै भएन सायद खास भन्ने हो भने। र अहिले चाहिँ 12 वर्षपछि एउटा आफूलाई फिल पनि भयो, मैले आफूले लाइफमा चाहेको चिज मैले गर्न सकेँ भने now I have to go back to my own country होइन, सोसाइटी, र आफूले जानेको कुरा आफ्नो सोसाइटीलाई दिन सकियोस्। त्यसले गर्दाखेरि हामीभन्दा पछिल्लो पुस्ताले पनि के कुरा सिकौँ, नयाँ कुराहरू भनेर I'm back to Nepali music.
यहाँले अघि कुरा उठाउनुभयो म त लाहुरे, तपाईँका अघिल्ला गीत जुन नेपाल छाड्ने बेलामा गाउनुभयो त्यो पनि बुढेसकालैमा डाँफे नाचेर, त्यो आजका दर्शकले अनि आजका श्रोताले पनि सुन्दा आहा भन्छन्, तर त्यो म त लाहुरे भन्ने त्यति धेरै चर्चित भएन अथवा त्यति धेरै रुचाएनन् भन्ने खालको पनि सुनिन्छ।
हजुर।
के हो, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ खास कस्तो, मैले त्यतिखेर music, sound engineering, music production पढ्दै थिएँ। अनि मैले खासै अब त्यो शब्द चाहिँ एकदम मिठो छ, त्यसलाई अलिकति वेस्टर्न पाराले मैले आफैले त्यसलाई एरेन्ज र कम्पोज पनि गरेँ। क्यानाडामै रेकर्ड भएको थियो, इम्याक भन्ने स्टुडियोमा, जहाँ हलिउडको आर्टिस्टहरूले रेकर्ड गर्छन्। र त्यो खास त्यसमा धेरै कुराहरू कस्तो भइदियो भने त्यो विदेशी सबै चिज विदेशी विदेशी भयो, अनि शब्दहरू फेरि टिपिकल आफ्नो हाम्रो जुन विदेश गइसकेपछि एउटा लाहुरेको मात्रै कथा छ, त्यो त लाहुरे नभएकोले मन पनि पराउँछ भन्ने पनि भएन।
हजुर
त्यसले गर्दा त्यसलाई मैले फेरि अब नेपाली सारङ्गी र मादलमा पनि त्यसलाई फेरि रेकर्ड गर्दैछु।
हजुर,
अब अहिले तपाईँलाई थाहा छँदैछ एउटा गीत बनाउँदा अब 4-5 लाख खर्च हुन्छ।
ओहो,
यो कस्तो भइदियो भने अब यो एकदम एक्सपेन्सिभ र कम्प्लिकेटेड भइदियो। त्यसले गर्दाखेरि अब चाहिँ अलिकति सोचेर काम गर्नुपर्ने भएको छ। अब कतिपय चाहिँ गीतहरू कस्तो हुँदो रहेछन् भने भाइरल हुँदैन, तर आफ्नो लागि पनि गाइन्छ भने जस्तो लाहुरे मेरो आफ्नो गीत बन्यो जुन विदेशमा बसेका नेपालीहरूले म जस्तै हजुरले भन्नुभयो नि 12 वर्ष जे होस् त्यो सबैको मन छुने टाइपको भयो। तर भाइरल हुनलाई देशमै बस्नुपर्ने रहेछ। यो हुन्छ नि राम्रो गीत पनि विदेशमा बसेर निकालेपछि त्यो खासै त्यस्तो खालको छ हाम्रो खास त्यो यहीँ हरेक दिन देखिराख्नु पर्ने, मिडियामा आइराख्ने भयो भने यहाँको अडियन्ससँग, श्रोताहरूसँग किप इन टच पनि हुन्छ। त्यसले गर्दाखेरि त्यसको बढी प्रचार पनि हुन्छ होइन। अब हामी एकपटक आउँछौँ अनि गीत गर्छौँ अनि फेरि जान्छौँ, त्यसले गर्दाखेरि त्यो ग्याप हुँदो रहेछ क्या त्यो।
म तपाईँसँग यहाँ कुरा गर्दै गर्दा तपाईँको पुराना सङ्गीतभित्र डुबेर कुरा गर्दैछु, सोध्ने एज जर्नलिस्ट भन्दा पनि म तपाईँको श्रोताका हिसाबले सोध्दैछु कि अब हामी आशावादी हुन सक्छौँ तपाईँका योभन्दा पहिला जति खालको जस्ता खालका मिठा असाध्यै मिठासपूर्ण गीत आए त्यो गीत फेरि आउन सक्छन् भनेर मैले गर्न सक्छु?
हजुर हजुर। गीत डेफिनेटली आउँछन्, सर्जक म उही हो होइन, भोइस सायद पहिलाभन्दा अझै राम्रो भएको छ होला उमेरले होइन, जिन्दगीमा पहिलाभन्दा अझै परिपक्व भइएको छ, अनुभव एक्सपिरियन्सहरू पनि छन्। र मैले हजुरलाई भने जस्तै अहिले गरेको चिजहरू सबै श्रोताहरूको लागि नहुन सक्छन्, किन मैले अघि पनि भनेँ, किनभने कतिपय गीतहरू एउटा हुन्छ नि अहिले हामीले जुन वर्ल्ड वाइड नेपाली मनहरूलाई कनेक्ट गर्ने एउटा चाहिँ अभियान पनि चलाउँदैछौँ, त्यसको लागि विभिन्न खालका सिर्जनाहरू गर्नुपर्ने हुन्छ। मेरो पुरानो ट्रेडिसनल खालका एक खालको पपुलर हुन्छन्, तर मैले गर्न खोजेको उद्देश्य नहुन सक्छन्। तर तपाईँको प्रश्नमा आउँदाखेरि सायद त्योभन्दा राम्रा गीत पनि अहिले निस्कँदैछन्, केही समयपछि बाहिर निस्केपछि थाहा पाउनुहुन्छ। जुन हामी अब पञ्चेबाजा र टिपिकल नेपाली दुलैको मायाले भन्ने छ, जुन मेरो शुभ विवाह भन्ने पहिला क्यासेट थियो, त्यसमा चाहिँ मैले त्यो केटा जान्थ्यो केटी हेर्नलाई, मामालाई लिएर होइन, त्यो एउटा गाउँको एउटा रियल स्टोरीलाई मैले त्यसमा चाहिँ प्रस्तुत गरेको थिएँ।
ओहो,
आमा छोराको दोहोरी थियो। अब अहिले जमाना पनि चेन्ज भइसक्यो, अहिले त मामालाई लिएर केटी हेर्न सायद को जान्छ जाँदैन, पहिल्यै बिहा गरिसकेका हुन्छ। यो कल्चर पनि चेन्ज भइसक्यो समयले गर्दाखेरि। त्यसले गर्दाखेरि सायद मलाई लाग्छ
जस कन्टेम्पोररी सोसाइटी अहिलेको संस्कृतिलाई ठ्याक्कै उसलाई छुने आउँदैछ।
आउँदैछ।
कहिलेसम्म आउँछ बजारमा?
अब यो 2 हप्ताभित्र हामी सुटिङ सक्यौँ, अस्ति चितवनमा गएर सकेको थियौँ। र यो गीतमा गीत सङ्गीत मात्रै नभएर चितवनको टुरिज्म प्रमोसन गर्ने, किनभने म विदेशमा पनि बस्ने र अहिले अब 60-70 लाख नेपालीहरू बाहिर हुनुहुन्छ, उहाँहरू माझ पुग्ने भएको कारणले गर्दाखेरि एउटा मेरो गीतबाट एउटा संस्कृति पनि झल्कियोस्, नेपाली बाजागाजा पनि झल्कियोस् र त्यहाँको टुरिज्मलाई पनि प्रमोसन गर्ने केही मेटेरियलहरू गर्नको लागि हामी अलि धेरै खर्च गरेर चितवन पुगेका हौँ। पदमपुर भन्ने गाउँमा सायद त्यो पदमपुरको त्यहाँको जति पनि पब्लिक हुन्छ एकदम खुसी हुनुहुन्छ। मलाई लाग्छ मैले सुन्दैछु त्यो ठाउँ अब होमस्टेमा डेभलप हुँदैछ अरे अस्ति हाम्रो सुटिङ पछि भनेपछि एउटा गीतको एउटा सर्जकले गर्न सकिने कुरा धेरै रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ गएर पनि अनुभव गरेँ। यो सायद मेरो विचारमा अब जस्ट विदिन अ मन्थ मार्केटमा आउँछ।
म अलिकति प्रसङ्ग बदलेँ। तपाईँ 12 वर्ष एउटा डेभलप कन्ट्री, धेरैको सपनाको देश पनि हो क्यानाडा, त्यहाँ बस्नुभयो, त्यहाँको संस्कृति सिक्नुभयो, रहनसहन सिक्नुभयो, त्यहाँको समाज सिक्नुभयो, पोलिटिकल मुभमेन्टका कुरा पनि अपडेट हुनुभयो।
हजुर,
के लाग्छ अब म नेपाल आएर बस्दै गर्दा यहाँको सबै राष्ट्रका लागि मैले के गर्न सक्छु थप सङ्गीत, गीत सङ्गीत बाहेक भन्ने त्यस्तो केही छ?
यो यस्तो रहेछ हेर्नुहोस्, यो अहिले यो संसार कस्तो भयो भने यो पृथ्वी पहिला यति ठुलो थियो लाग्थ्यो होइन, हामी गाउँको मान्छे, तपाईँ बागलुङको, म स्याङ्जा पाल्पा, त्यहाँबाट काठमाडौँ आउन हामीलाई ठुलो सपना हुन्थ्यो होइन, 24 घन्टा लाग्थ्यो हामीलाई गाडीमा चेन्ज गर्ने आउँदाखेरि पनि। अहिले 24 घन्टामा उस्तै पऱ्यो भने संसार घुमिन्छ, पृथ्वी घुमिन्छ भने जस्तै अहिले यो संसार यति सानो भयो। म क्यानाडा बसेको छु अथवा नेपाल बसेको छु अथवा गाउँमा बसेको छु अथवा हुन्छ नि अरू कुनै कन्ट्रीमा बसेको छु, त्यसले it doesn't make any difference. अहिले डिफ्रेन्स केले गराउँछ भने what I'm doing होइन, त्यहाँ बसेर के गरिरहेको छु, यहाँ बसेर के गरिरहेको छु, अथवा अहिलेको जुन समय अनुसार मैले कतिको अपडेट छु, त्यो चाहिँ इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ मलाई चाहिँ। र फाइदा त हेर्नुहोस्, अब मैले अघि पनि हजुरलाई अफ the camera भनेको थिएँ, मैले माइकल ज्याक्सनको बाहेक प्रायः जस्तो सबै हलिउडको सेलिब्रिटीहरूको सो हेरेको छु पर्सनली, $500सम्म तिरेर सिलिन डियनको सो हेरेको छु मैले। Celine Dion, she was my idol है। इङ्ग्लिस पढ्दाखेरि सिलिन डियनको गीतको बारेमा हुन्छ नि हामीले अब डिस्कस गरिन्थ्यो, सेक्सपियरको बारेमा गरिन्थ्यो होइन, म्याडोनाको बारेमा गरिन्थ्यो भने उनीहरूको लाइभ सो हेर्ने मेरो इच्छा पनि थियो र हेरेँ पनि मैले। र त्यो चिजबाट उनीहरूको एउटा यति ठुलो इन्डस्ट्री छ, सबैभन्दा ठुलो इन्डस्ट्री भनेको इन्टरटेनमेन्ट हो हलिउडमा। त्यहाँ समाज परिवर्तन गर्नेदेखि लिएर तपाईँको इभन राजनीतिक उथलपुथल होइन, नेताहरूलाई एउटा ठाउँमा ल्याउने हरेक कुराहरू त्यहाँको आर्टिस्टले गर्न सक्छन्, एउटा भोइस छ, उनीहरूको पछाडि पब्लिक छ। र हाम्रो देशमा अनफर्चुनेटली अब कतिपय चिज राम्रै चिज भन्दा पनि हुन्छ नि एउटा त्यसलाई पोलिटिकलाइज गरिने, प्लस हुन्छ नि ए यो मान्छे त विदेश बस्ने मान्छेले भने हो, खास के छ र भन्ने खालको त्यस्तो छ। किन अहिले हामी फेसबुक गुगल प्रयोग गर्छौँ होइन, त्यो त नेपालमा बनाएको त होइन नि त, अमेरिकामा बनाएको हो, सिलिकन भ्यालीमा। इभन त्यहाँ काम गर्ने हाम्रो नेपाली इन्जिनियर मैले चिनेको साथीहरू पनि हुनुहुन्छ। भनेपछि अहिले चाहिँ कस्तो भयो भने मान्छेले अहिले तपाईँले भने जस्तै कहाँ छ भन्दा पनि के गर्छ र उसले गरेका चिजहरूले समाजमा के परिवर्तन ल्याउन सक्छ त भन्ने कुरा इम्पोर्टेन्ट रहेछ। र त्यसको लागि पनि फेरि अब त्यही गुगल अथवा फेसबुकमा काम गर्ने इन्जिनियर यहाँ आएर के गर्छ त भन्ने कुरा पनि हुन्छ, यहाँ त त्यो छैन, उसको क्यापासिटी त्यति छ भने जस्तै कतिपय चिज चाहिँ अब हामीले गरेका चिजहरू हाम्रो समाजको लागि आवश्यकता त छ, आवश्यक पनि हो, हामी कन्ट्रिब्युसन गर्न सक्छौँ, तर यहाँ त्यो फाउन्डेसन बनिसकेको छैन। र अहिले मैले तपाईँलाई पनि भनेँ, अब यो नेपाली गीत सङ्गीत र इन्टरटेनमेन्ट इन्डस्ट्री चाहिँ यसलाई अलिकति यसलाई चाहिँ इन्डस्ट्री बनाउनु पर्छ भनेर म चाहिँ अहिले अफ the camera पनि भनेको थिएँ। It takes long time होइन, थुप्रै वर्ष यसमा बिताउनुपर्छ, थुप्रै पैसा इन्भेस्ट गर्नुपर्छ। यस्तो फाउन्डेसनहरू गभर्मेन्टको सेक्टरबाट भइदियो भने राम्रो हुन्थ्यो। व्यक्तिले बनाएको चिज चाहिँ खासै अब एक दिन ब्रेक हुनसक्छ अथवा हुन्छ नि मान्छे एक दिन थाक्न सक्छ। त्यसले गर्दाखेरि अब म चाहिँ हुन्छ नि आफ्नो आइडियाहरू दिन तयार छु, यदि कोही टिम त्यस्तो अथवा गभर्मेन्टकै सेक्टरबाट यसलाई अलिकति व्यवसाय गराउन सक्ने, अलिकति मोडर्नाइज गराउन सक्ने, अलिकति डिजिटलाइज गर्न सक्ने हाम्रो कन्सेप्ट चाहिँ छ। अब हेरौँ, We are working on it, होइन? हाम्रो टिम पनि अब बिल्ड हुँदैछ, let's hope यसले काम गर्छ होला।
हजुरलाई थाहा छ नेपाल सरकारले अहिले पर्यटन वर्ष मनाउँदैछ 2020लाई। यो सन्दर्भमा पनि गीत सङ्गीत मार्फत पनि विश्वभरका पर्यटकहरूलाई नेपालमा आकर्षित गर्न सक्ने सम्भावना रहन्छ, त्यो म्यासेज फलो गर्न सक्ने सम्भावना रहन्छ। त्यो गर्नका लागि के सम्भावना देख्नुहुन्छ तपाईँ?
मैले वास्तवमा हाम्रो एनआरएनएको अहिलेको टिम र यो जुन टुरिज्म प्रमोसनको टिम मन्त्रालय सहितको एउटा प्रोग्राम पनि भएको थियो र मैले यसको बारेमा प्रपोजल पनि लेख्दैछु। जस्तै मैले इभन चितवनमै सुटिङ गरेर मेरो गीत मिलियन्स अफ भ्युज हुनसक्छ भोलि, होइन? अब त्यसको अगाडि विज्ञापन राख्न पायो भने, होइन, त्यो किनभने हामीले अहिलेसम्म फोकस केमा गरेको छौँ भने नेपालमा Buddha was born in Nepal, Mount Everest is in Nepal, यति मात्रै झन्डा बोकेर हिँड्छौँ। तर त्यसको लागि आवश्यकता के हो, पूर्वाधारहरू के के हो, त्यसमा त्यति ध्यान छैन। त्यो हजुरले इभन म अब यो खासै भन्न उपयुक्त हो कि होइन, तर पनि मैले फिल गरेको कुरा, सायद म नेपाली आफ्नै देशलाई बसे आफ्नै देशको मान्छेले त्यो फिल गर्छु भने एउटा टुरिस्टले पनि त्यो फिल गर्छ होला। पूर्वाधारहरू बनिसकेका छैनन्। यो इन्डियाको 40% टुरिज्म भनेको मेडिटेसन र योगाको कारणले हुन्छ। वेस्टर्न वर्ल्डको जति पनि मान्छेहरू ध्यान र ज्ञान भन्ने बित्तिकै इन्डिया सम्झन्छन् भने त्यसको मेन रुट त नेपाल हो नि त, होइन?
हजुर
अब त्यसलाई हामीले आकर्षण गर्न सकेका छैनौँ। र अर्को कुरा नेपालको सांस्कृतिक कुराहरू गर्ने हो भने जस्तै म टोरन्टोमा बस्दाखेरि त्यो फेस्टिभल हुन्छ, सांस्कृतिक फेस्टिभल, मिलियन्स अफ मान्छे आउँछन्। त्यहाँको लोकल गभर्मेन्टले भनौँ म्युनिसिपालिटीले ओभर 100 मिलियन कमाउँछ, पैसा कमाउँछ। तिनीहरूले त्यो टेक्नोलोजी बनाएको छ अनि उनीहरूले त्यो 100 मिलियनको सर्टेन पर्सेन्ट 20-30 मिलियन त्यो चाहिँ फेस्टिभललाई दिन्छ।
हजुर।
त्यही भएर उनीहरूले क्वालिटी गर्छन्, होइन? त्यसको अरू म्यानेजमेन्टको कुराहरू हुन्छन् भने जस्तै नेपालमा त्यस्तो खालको अहिलेसम्म बनेकै छैन। खालि ट्रेकिङ हिँड्ने, होइन, एकदम खालले भन्यो भने चिप खालको टुरिज्म मात्रैको विकास भइरहेछ अहिलेसम्म। र एउटा कल्चरल प्याकेज, होइन, अनि साङ्गीतिक प्याकेज, म्युजिकल प्याकेज पनि हुनसक्छ। हेर्नुहोस्, यो कति अनौठो लाग्छ यो कुरा सुन्दाखेरि। हरेक महिनामा हाम्रो महिना महिनामा नयाँ गीत आउँछ, तिजमा तिजको गीत हुन्छ, होइन, भदौरे गीत, होइन, मक्सिरमा फेरि धान काट्ने गीत आउँछ, उता तराईतिर अर्को गीत हुन्छ, हिमालमा अर्को गीत। त्यसलाई हामीले अलिकति व्यावसायिक हिसाबले अलिक प्रोफेसनल खालले वर्ल्ड वाइड चाहिँ एउटा प्रचार गर्न सकियो भने यसको पनि एउटा छुट्टै खालको कल्चरल टुरिज्म, धार्मिक टुरिज्म, होइन, रिलिजियस टुरिज्मको नेपालमा विकास भएको छैन व्यावसायिक हिसाबले। सांस्कृतिक टुरिज्मको त छँदै छैन भन्दा पनि हुन्छ। बरु विदेशीहरूले गर्छन्, त्यो ल्याएर त्यहाँको आफ्नो प्याकेजहरू बनाएर ल्याएर गर्छन्। त्यो पनि हाम्रो क्यानाडाको अलिकति हुन्छ नि, अलिक धेरै पैसा खर्च गर्ने, 10-15 लाख खर्च गर्ने मान्छेहरू अमेरिकन प्याकेजबाट आउँछन्, किनभने हामी त्यो खालको स्ट्यान्डर्ड यहाँ दिन सकिरहेको अवस्था छैन, ट्रस्ट छैन, ट्रस्ट बिल्ड छैन। त्यसमा एउटा चाहिँ साङ्गीतिक प्याकेज हुनसक्छ, होइन? पोखरा जाँदाखेरि एक खालको गीत हुन्छ, पूर्व जाँदा अर्को खालको गीत सङ्गीत हुन्छ। त्यो एउटा इन्स्टिच्युट बनिसकेकै छैन कि हामी एकदमै ट्रेडिसनल, एकदमै पुरानो शैलीमा वसुन्धरा कुटुम्बको भने जस्तै घर आएका पाहुनालाई भगवान् सरह मान्ने मात्रै छ, हामी व्यावसायिक रूपले पनि गएको छैनौँ। हामीले धेरै काम गर्नुपर्ने छ यसमा।
अलिकति तपाईँको नितान्त व्यक्तिगत कुरातर्फ गएँ। अब पारिवारिक संरचना बसाल्ने कुरा, सन्तान उत्पादनका कुरा पनि अब तपाईँले सोच्नु भएको छ कि सङ्गीतमा मात्रै सबै समय दिने हो?
अब खास भन्यो भने यो सङ्गीत पनि मेरो परिवार हो, सिर्जनै हाम्रो सन्तान हो खास भन्यो भने। अब हाम्रो भाषामा भन्दाखेरि, अब हजुरको भाषामा उत्तर दिँदाखेरि यो कस्तो हुँदो रहेछ भने यो हरेक चिजलाई बेला आउनुपर्ने रहेछ। यो हुन्छ नि, यो भावीले लेखाएको कुरा हुन्छ भने जस्तो। विशेष गरी यो जोडी भन्ने कुरा चाहिँ यो चाहेर मात्रै नहुने रहेछ। अलि अगाडि चाहिँ अलिक चाहना अलिक बढी थियो, त्यो बेलामा लाइफ स्टेबल थिएन भनौँ। अब हुन्छ नि एउटा स्ट्रगल पिरियड, एउटा देशबाट अर्को देशमा जाने, अर्को एउटा करियरलाई फोकस गर्ने, नेपालमा छँदाखेरि पनि अब कसरी होला इस्टाब्लिस हुने, कसरी होला आफ्ना गीत सङ्गीतलाई अझै चाहिँ हुन्छ नि एउटा वर्ल्ड वाइड बनाउनुतिर लाग्यो। अब चाहिँ सोच्दैछु तपाईँले भने अब चाहिँ त्यही हुन्छ।
यसको अर्थ अब वैवाहिक जीवन प्रवेश गर्दै हुनुहुन्छ।
अब मनले चाहिँ भनिरहेको छ, मैले त्यसरी भन्छु होइन। अब त्यो हजुरले भने जस्तै ठ्याक्कै फेरि भएन भने फेरि अर्को पालि सोध्नु होला होइन।
यहाँको एकदमै अमूल्य समय पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
टिभी अन्नपूर्ण टिम,